बैदेशिक रोजगारमा हुनुहुन्छ र धितोपत्र बोर्डद्वारा आरक्षित बैदेशिक रोजगार कोटामा आइपिओमा आवेदन दिनुहुन्छ भने धेरै साथीहरूले चाहिँ मलाई एउटा कन्फ्युजनको कुरा सेयर गर्नुहुन्छ कि बैदेशिक रोजगार आइपिओमा आवेदन दियो परेन भने जनरल पब्लिकमा दिन मिल्छ कि मिल्दैन, इभन पर्यो भने पनि जनरल पब्लिकमा दिन मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। अब यसको ठ्याक्कै अब नियममा टेकेर यहाँहरूलाई चाहिँ मैले यदि एन्सर दिने हो भने नियम चाहिँ यस्तो छ। यसको धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को दफा नम्बर 9 मा यसको प्रष्ट एन्सर छ। उपदफा 2 बमोजिम निष्कासित सेयरमा आवेदन दिएका विदेशमा बसी रोजगारी गरिरहेका नेपाली नागरिकले अर्थात् बैदेशिक रोजगार कोटामा आवेदन गरेका नागरिकले सर्वसाधारणलाई छुट्याएको सेयरमा आवेदन गर्न सक्ने छैनन्। भन्नाले अब यसमा अलोटेड र नट अलोटेडको त सवालै भएन। बैदेशिक रोजगारमा तपाईले आवेदन गर्नासाथ तपाई सर्वसाधारणको लागि डिस्क्वालिफाइड हुनुभयो भन्ने चाहिँ यो नियमको आशय रहेको छ। अब यो नियमलाई सबै ब्याङ्क, वित्तीय संस्था लगायतका जति पनि डिपी होल्डर छ, उनीहरूले यसलाई एकरूपता ढङ्गले कार्यान्वयन गरेको चाहिँ मैले पाएको छुइनँ, होइन? तर नियममा चाहिँ यस्तो छ। धन्यवाद।